प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको विभिन्न विधाका स्रष्टाहरूलाई पुरस्कार समर्पण समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले भाषा, साहित्य, संस्कृति, संगीत तथा नाट्य लगायतका विधामा योगदान दिने स्रष्टाहरूको सम्मान गर्नु राष्ट्रिय दायित्व भएको बताउनु भएको हो। उहाँले भाषा, साहित्य, संस्कृति, संगीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना तथा सम्भाव्यता र संस्कृतिको धरोहर रहेको बताउनुभयो। उहाँले नेपालका संस्कृति तथा साहित्य राष्ट्रिय गौरवको विषय भएको पनि बताउनुभयो। स्रष्टा र साधकहरूलाई राज्यले सम्मान गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यस प्रकारको सम्मानले स्रष्टाहरूमा थप सृजनात्मक काम गर्न प्रेरणा मिल्ने गरेको बताउनुभयो।
भाषा, साहित्य, संस्कृति, इतिहास, कला, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै विदेश स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रमा संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान एवं कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हुनुका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सृजनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। कला, साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध र समृद्ध समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने कुरामा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विधा तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। तपाईँहरूको सृजनात्मक रचनात्मक कार्यमा आवश्यक सहयोगका लागि सरकार सदैव सहयोगी र सकारात्मक रहनेछ। अन्तमा नेपाल सरकारबाट प्रदान गरिने विभिन्न विधा र क्षेत्रका राष्ट्रिय तथा प्रादेशिक स्तरका पुरस्कारहरूबाट पुरस्कृत हुने स्रष्टा विद्वान विदुषीहरूको पुरस्कारको गरिमालाई अक्षुण्ण राख्दै मुलुकको श्रीवृद्धिमा लागिरहने यस पुरस्कारले थप प्रेरणा मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री देउवाले स्रष्टाहरूप्रति राज्यले गरेको सम्मानले मुलुकको प्रतिष्ठा उच्च बनाउन तथा देशको सर्वाङ्गीण विकासमा स्रष्टाहरूको अझ योगदान हुने विश्वास व्यक्त गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न विधामा योगदान पुर्याउने 43 जना स्रष्टाहरूलाई पुरस्कृत गरेको छ।